अख्तियारले नीतिगत भ्रष्टाचार छानबिन गर्ने अधिकार हामीलाई भएन, त्यो हामीले पाउनु पर्यो। र त्यो मात्र होइन, अनुचित कार्यलाई पनि रोक्नको लागि हामीले अधिकार पाउनु पर्यो भन्ने अख्तियारका पदाधिकारीज्यूहरूको दाबी छ। त्यस्तै निजी क्षेत्रमा पनि निजी क्षेत्रको सम्बन्धमा पनि उहाँहरूले छानबिन गर्न पाउने अधिकार खोज्नुभएको बुझेको छु मैले। त्यसैले यो विधेयकमा एउटा कुरा आएको छ, जस्तो केही यसमा चाहिँ निजी क्षेत्रलाई यसमा सामेल गर्नुहुन्न भन्ने विचार पनि सुन्यो। म पनि के पक्षमा छु भन्दाखेरि निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, निजी क्षेत्रलाई लगानीको लागि निरुत्साहित गर्नु हुँदैन। तर हामीले के पनि बिर्सनु हुँदैन भन्दाखेरि ठुल्ठुला ठेक्कापट्टा र कमिसनका काण्डहरू निजी क्षेत्र बिना चाहिँ घट्दा पनि घट्दैन, निजी क्षेत्रको सहभागिता बिना हुँदा पनि हुँदैन। त्यसैले उनीहरूलाई नचाहिने ढङ्गले ह्यारास पनि गर्ने प्रावधान पनि कानुनमा रहनु भएन। तर उनीहरूले जब भ्रष्टाचारमा सामेल भएको र कमिसन खुवाएको अथवा भ्रष्टाचारमा इन्भल्भ भएर रकमको लेनदेन गरेको अथवा कुनै फाइदा लिने कुराहरू गरेको छन् भने त्यहाँ चाहिँ निजी क्षेत्र भनेर छोड्नु पनि हुँदैन। संसारमा कहीँ पनि छोडिँदैन। जब प्रमाणले पुग्छ भने हामी यस्तो प्रावधान गरौँ कि प्रमाणले पुग्छ भने त उनीहरूलाई प्रष्ट रूपमा उनीहरू इन्भल्भ छन्, सामेल छन् भन्ने कुरा प्रमाणले देखिन्छ भने यो निजी क्षेत्र भनेर छोडिदिने हो भने त गाह्रो हुन्छ नि। किनभने निजी क्षेत्र बिना तपाईँले भन्नुहोस् ठुला ठुला ठेक्कापट्टाका कुराहरूमा निजी क्षेत्र नै इन्भल्भ हुन्छ, निजी क्षेत्र नै खुवाउने हो कमिसन। निजी अहिले बिचौलियाले सरकार फेऱ्यो भनेर हामी आरोप लगाउँछौँ, त्यो बिचौलियाको काम पनि निजी क्षेत्रकै हुँ भनेर गर्नेहरूले गर्ने हो। र नेपालको करप्सन बढ्नुमा यस्ता बिचौलियाहरूको भूमिका छ भने यस्ता बिचौलियाहरूलाई नियन्त्रण गर्ने माध्यम चाहिँ कहाँ हो त? त्यसको कानुनी प्रावधान खोज्नुपर्छ कि पर्दैन? निश्चय पनि म कतिपय मान्य साथीहरूले राख्नुभएको एउटा कुरासँग के सहमत छु भन्दाखेरि सरकारलाई जुनसुकै बेला रिस उठेको बेलामा ल्याएर चाहिँ जुनसुकै पनि व्यवसायीलाई भ्रष्टाचारको आरोपमा अपमानित गर्ने अथवा उसलाई चाहिँ प्रताडित गर्ने, उसलाई चाहिँ एउटा चाहिँ निरुत्साहित गर्ने काम हुनु हुँदैन। त्यसरी निजी क्षेत्रलाई निरुत्साहित गर्नुपर्छ भन्ने मान्यता म पनि राख्दिनँ। तर जब प्रमाणले पुष्टि गर्छ कि उनीहरू कतै न कतै त्यस्ता गतिविधिहरूमा लेनदेन छन् भने, अनि अहिले होइन नि, यो त 200 वर्षभन्दा अगाडि पृथ्वीनारायण शाहले भने हो नि, घुस खाने र खुवाउने दुवै अपराधी हुन् भनेर। घुस खुवाउने कोही ननिस्किकन त घुस खानेले खाँदैन नि। कानुनी प्रावधान मिलाएर कानुनी सल्लाह लिएर यसरी मिलाउन सकिन्छ भनेर निजी क्षेत्रले कमिसन खुवाउने प्रस्ताव लिएर जान्छ सरकारमा बसेकाहरूमा। अनि त्यसो गरे बापत ऊ चाहिँ चोखिनुपर्ने, अनि खरदार सुब्बा सचिव सहसचिव मात्रै जानुपर्ने, त्यो चाहिँ निजी क्षेत्र भनेर छोडिदिने कुरा ठिक हुन्छ र? ठिक हुँदैन। त्यसैले निजी क्षेत्रलाई निरुत्साहित नगरौँ, निजी क्षेत्रको लगानीलाई एउटा चाहिँ प्रोत्साहित गर्ने के के कानुनी प्रावधान चाहिन्छ त्यो। म त के भन्छु भने आज उद्योग मन्त्री हुनुहुन्न, मैले त पर्सनली रूपमा उद्योग मन्त्रीलाई भेट्दा पनि के भनेको छु भन्दाखेरि पुँजीपतिहरूलाई बोलाउनुहोस्, प्रोजेक्ट ल्याऊ, तिमीलाई लगानी गर, कतिजना मान्छेले रोजगारी पाउँछन् त्यो कुरा ल यतिजना मान्छेले रोजगारी पाउँछन् भने तिमीले रोजगारी दिने यस्ता कल कारखाना उद्योग लगाउनुमा कुन कानुनले बाधा पुर्यायो, म खोलिदिन्छु भनेर ओपन भन्नुहोस्, ओपन भन्नुहोस्। त्यो स्वदेशी पुँजीपतिलाई पनि विदेशी पुँजीपतिलाई पनि। र फेरि मेरो मान्यता के छ भन्दाखेरि विदेशी पुँजीपतिलाई चाहिँ विशेष गर्नुपर्छ, स्वदेशी पुँजीपतिलाई चाहिँ गर्नु हुँदैन भन्ने होइन। विदेशी पुँजीपतिलाई जति तपाईँले प्रोत्साहित गर्ने कानुनी प्रावधान बनाउनुहुन्छ त्यति नै मौका चाहिँ स्वदेशी पुँजीपतिलाई नै दिनुहोस्। त्यसैले मैले के भनेको भन्दाखेरि एउटा यो अघिल्लो पालि पनि हाम्रो बहस भएको छ कि वास्तवमा निजी क्षेत्रलाई पुरै छोड्ने, जथाभावी ल्याएर उनीहरूलाई प्रताडित गर्ने, निरुत्साहित गर्ने प्रावधान पनि राख्नु भएन। तर खुला मुक्त रूपले जे जे गरे पनि तिमीहरू चाहिँ कानुनी दायराभन्दा बाहिर छौ, तिमीहरूलाई केही हुँदैन भनेर असनको साँडे छोडा जसरी छोड्ने कुरा चाहिँ आफैमा ठिक हुँदैन। त्यसैले हामीले यसमा सन्तुलन खोज्नुपर्छ। निजी क्षेत्रको लगानीलाई प्रोत्साहित कसरी गर्ने, उनीहरूको लगानीलाई बढाउने कसरी, देशमा उद्योग धन्दा मौलाओस्, व्यापार व्यवसाय मौलाओस् भनेर त्यसको कानुन त्यसलाई निरुत्साहित नगर्ने कसरी, त्यो कुरामा निश्चय पनि ध्यान पुर्याउनुपर्छ। तर जब इन्भल्भ हुन्छन् भने किन छोड्ने, कहाँ छोडिन्छ? न अमेरिकामा छोडिन्छ न इन्डियामा छोडिन्छ, लोकतान्त्रिक देशहरूमा छोडिँदैन नि। तपाईँले कमाएको पैसामा त होइन गर्नुपर्ने कुरा गरेन भनेर न चाहिँ फेसबुकलाई छोडेको छ न चाहिँ गुगललाई छोडेको छ, त्यहाँ त राज्यले छोडिरहेको छैन भने अनि हामीले चाहिँ अनियन्त्रित ढङ्गले छोड्ने कुरा चाहिँ गर्नु हुँदैन। यसमा मलाई लाग्छ हामीले एउटा छलफल गरेर एउटा सहमतिमा पुग्न सक्छौँ। तर यसमा चाहिँ रिजिड कोही पनि हुनु भएन, म पनि हुनु भएन, अरू साथीहरू पनि हुनु भएन। किन भन्दाखेरि नेपालकोमा जति पनि भ्रष्टाचार र कमिसनका काण्डहरू छन् तिनीहरूमा पुँजीपतिहरूको इन्भल्भ नभइकन, निजी क्षेत्रको इन्भल्भ नभइकन तिनीहरू घटेका छैन। त्यति त हामीले घाम जत्तिकै छर्लङ्ग देखाएको छौँ नि। त्यसैले यो छोडिदिनुपर्छ भन्ने मान्यताबाटै कुरा सुरु गऱ्यो भने चाहिँ अलिकति बिग्रिन्छ। कसरी निजी क्षेत्रलाई प्रोत्साहित गर्ने र उनीहरूलाई गलत बाटोमा कसरी नजाने, उनीहरूलाई पनि नियमन गर्ने, ट्र्याकमा लगाउने त राज्यको दायित्व हो नि। त्यो राज्यको दायित्वबाट राज्य त मलाई मतलब छैन भनेर उसले चाहिँ आफूले पन्छिन मिल्छ र? मिल्दैन। पहिलो कुरा यो। दोस्रो कुरा के हो भन्दाखेरि हामीले यो होल कानुन बनाउँदाखेरि सभापतिज्यू, यो कानुनलाई हामीले अख्तियारसँग पनि लिङ्क गर्नु। अख्तियारसँग जुन विधेयक छ, कतिपय यो कुरा चाहिँ कतिपय प्रावधानहरू त्योसँग पनि हाम्रो एउटा सम्बन्धित हुन्छ, अख्तियारको कुरा पनि होइन। र अर्को कुरा के पनि हुनु पर्यो भने मेरो पनि प्रश्न कुरा चाहिँ के छ भन्दाखेरि भारतको जस्तो पनि हुनु भएन। भारतको जस्तो के हुनु भएन भन्दाखेरि प्रधानमन्त्रीलाई रिस उठेपछि जुनसुकै मुख्यमन्त्रीलाई पनि लगेर इडी लगाइदियो, मुद्दा लगाइदियो, जेलमा हालिदियो, पुष्टि हुन पर्दैन, केही कानुनी प्रावधान राख्यो। त्यहाँ त अहिले उठाएको छ नि, प्रेस पनि सरकारको ले उ गर्यो होइन, अदालत पनि गयो भनेर ठुलो आवाज उठिरहेको छ नि इन्डियामा। फेरि त्यस्तो पनि हुनु भएन नेपालमा कि सरकारलाई रिस उठ्यो होइन, कुनै सरकारमा बस्नेहरूलाई रिस उठेपछि जुनसुकै व्यापारीलाई, जुनसुकै मुख्यमन्त्रीलाई, जुनसुकै मान्छेलाई लगेर चाहिँ अदालतले फैसला गर्दै गर्छ, बदनाम गर्दै सिद्ध्याइदिउँ भनेर मुद्दा लाउने प्रावधान त्यस्तो ठाउँ पनि यो कानुनले दिनु हुँदैन। त्यसैले हामीले हाम्रो अहिले पनि म के भन्छु भन्दाखेरि हाम्रो व्यवस्था 47 सालको संविधान जुन बनायो त्यहाँदेखि निरन्तरता हुँदै आएको व्यवस्था पाकिस्तानको भन्दा, बङ्गलादेशको भन्दा, भारतको भन्दा राम्रो छ। हामीले अझ उन्नत कसरी बनाउने? किन भन्दा जेसुकै भए नि यहाँ चाहिँ भ्रष्टाचारको मुद्दा लागेकाहरूले मलाई चाहिँ सरकारले रिस उठेर, प्रधानमन्त्रीले रिस उठेर मुद्दा लगायो भनेर भन्न पाएको छैन कि। किनभने अख्तियार एउटा स्वतन्त्र निकायको रूपमा छ, एउटा संवैधानिक निकायको रूपमा छ र त्यसले चाहिँ त्यस्तै एउटा निकाय चाहियो भनेर भारतमा अन्ना हजारेको नेतृत्वमा ठुलो आन्दोलन भयो, त्यहीँबाट आप भन्ने पार्टी जन्म्यो होइन। त्यसैले हामीले यो हाम्रोमा रहेको यो स्वतन्त्र निकायको स्वतन्त्रतालाई त्यसलाई चाहिँ जोगाउने, तर सँगसँगै अख्तियार पनि पूर्वाग्रही नहोस्, किनभने अख्तियारमै बसेका आयुक्तहरूले गरेका भ्रष्टाचार पनि त छर्लङ्गै भएर बाहिर आएका छन्। त्यसैले अख्तियारले पनि कसैमाथि पनि मुद्दा लगाउँदा, छानबिन गर्दा, अख्तियारले बोलाउँदाखेरि उसँग नै आधार चाहिँ पर्याप्त हुनुपर्छ भन्ने कुरामा हामीले जोड दिनु चाहिँ जरुरी छ। मान्य गगन थापाजीले भनेको जस्तो रिभेन्जको लोकतन्त्रमा रिभेन्ज कसैलाई पनि लिन पाइँदैन। त्यो रिभेन्ज लिनुपर्ने कुनै पनि नागरिकमाथि रिस इबी सान्ने अथवा रिभेन्ज लिने आधारहरू हुनु पनि हुँदैन। एउटा कुरा चाहिँ हो, के हो भन्दाखेरि अख्तियारमा बसेर बार्गेनिङ गरेका थुप्रै कुरा हामी सुन्छौँ। धेरै कुरामा त मेरै पनि प्रश्न छ, जस्तो अख्तियारले फलानालाई मुद्दा लगाउँदैछ भनेर यो बारेमा छानबिन हुँदैछ भनेर अखबारमा न्युज आउँछ, अघि समाचार आउँछ अखबारमा, त्यसपछि त्यो केसै हराएर जान्छ, त्यसमाथि मुद्दा नै अगाडि बढ्दैन। त्यसमा केही भुक्तभोगीहरूको भनाइ के छ भन्दाखेरि त्यो चाहिँ जसले गरेको छ भने त्यसलाई निम्ता गरे, त्यसलाई चाहिँ ए तँलाई मुद्दा लाग्दैछ है भनेपछि आएर मिला भनेर पहिल्यै जनाउ दिएको जस्तो, उसको लागि सूचना जारी गरे जस्तो भइरहेछ है भन्ने कुरा पनि आएको छ। यस्तोमा चाहिँ हाम्रो वास्तवमा सञ्चार क्षेत्रले, पत्रकारिता क्षेत्रले खोजी पत्रकारिता भनेको चाहिने नै यस्तै हो कि यसरी बाहिर अखबारमा आएका कतिवटा मुद्दा केसहरू चाहिँ अख्तियारले मुद्दा चलायो, कतिवटामा चाहिँ चलाएन। त्यो स्रोत कोट गरे हुँदैन। अखबारले पनि के हुन्छ भने अरू त्यसो त्यही स्रोत महत्त्व, स्रोत जोगाउनुपर्छ, तर कतिपय कुरामा स्रोत राम्ररी कोट गरिएन भने चाहिँ त्यो पत्रकारिता हुँदैन। म आफै पनि पत्रकार हो। पहिला पञ्चायतकालमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एक दुईजना राष्ट्र पञ्चायत सदस्यले यति कुरा चाहिँ लेखिदिनुहोस् न भने तपाईँको नाममा लेख्छु, कहाँ मेरो नाममा लेख्छु त बर्बाद भइहाल्यो नि भन्ने, अनि कतिपय कुरा म लेखिदिन्थेँ। किनभने त्यो पुष्टि गर्न तपाईँले जब स्रोत खोल्न पाउनु, स्रोत माग्ने अधिकार पत्रकारसँग हुँदैन। त्यसैले मैले के भनेको भन्दाखेरि मान्यज्यूहरूले कतिपय मभन्दा अगाडि बोल्ने पूर्ववक्ता मान्यहरूले उठाउनु भएको कि रिभेन्जको मौका अख्तियारलाई पनि दिनु हुँदैन। अब यो साँच्चै हो, दुवैको छुट्टै अनुसन्धानको एउटा संस्था बनाउने हो भने पनि त्यसका पनि पक्ष र विपक्षमा थुप्रै तर्कहरू आउन सक्छ, त्यसका पनि नेगेटिभ र पोजिटिभ हुन सक्छन्। नगर्दा के हुने भन्दाखेरि अख्तियारमा बसेर अरूलाई भ्रष्टाचारको कारवाही गर्नेहरू पछि आफै भ्रष्टाचारमा परेका उदाहरणहरू पनि त देखियो नि त त्यही बसेर। त्यसरी यी सबै कुराको बारेमा अलिकति गहन रूपले छलफल गर्नुपर्छ। आज बडा राम्रो कुराहरू आएको छ योभन्दा अगाडि मभन्दा अगाडि बोल्नुहुने वक्ताहरूले। म सभापतिज्यूलाई के आग्रह गर्छु भन्दाखेरि मान्यज्यूहरूको, संशोधनकर्ता मान्यज्यूहरूको आफ्नो संशोधनको बारेमा अलिकति अलि जीवन्त रूपले छलफल गर्ने र त्यो स्वीकृत भयो अस्वीकृत भयो भनेर थाहा पाउने अधिकार उहाँहरूकै उपस्थितिमा त्यसको निर्णय गर्न सक्छौँ हामी, किनभने त्यसको पनि प्रक्रियाहरू पुर्याएर उपाय निकाल्न सकिन्छ। त्यो गरौँ, उहाँहरूको अधिकार सुरक्षित हुनुपर्छ। र उठेको कुराहरू, एउटा कुरा चाहिँ अख्तियारको विधेयक छलफल गर्दा पनि यो कुरा उठेको थियो कि निजी विधेयकलाई, किनभने निजी क्षेत्रको स्ट्रङ उद्योग वाणिज्यसँगै आएर भन्यो नि निजी क्षेत्रलाई मुद्दा लगाउन पाइँदैन भनेर, त्यो कुरा त्यहाँ पनि एउटा बहसको विषय भएको थियो भने यो विधेयकमा नि आएको छ। त्यसैले यसमा एउटा सहमतिको बाटो हामीले खोज्नुपर्नेछ र यो सैद्धान्तिक रूपले विधेयक धेरै महत्त्वपूर्ण छ, हामीले यसलाई अल्झाउनु पनि हुँदैन। प्रधानमन्त्रीज्यूले स्वयं आएर चाहिँ यसलाई छिटो अगाडि बढाउँ, यो नरोकियोस् नअल्झोस् भन्नुभएको छ। त्यो कुरालाई पनि ध्यानमा राख्दै मुलुकमा व्याप्त भ्रष्टाचारलाई नियन्त्रण गर्ने कानुनी औजारहरू बनाइदिने हामी व्यवस्था माने हाम्रो संसदको अथवा प्रतिनिधि सभाको राष्ट्रिय सभाको काम पनि हो, त्यो काम हामीले गरौँ। यो विधेयकलाई अलिक छिटो निरन्तर अगाडि बढाउँ भन्ने सभामुखज्यूलाई आग्रह गर्दै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।